विश्व तेस्रो विश्वयुद्धमा प्रवेश गर्दैछ, बालेन्द्र शाहको विकल्प छैन, राजा पुनर्स्थापित गर्नुहुन्छ।
सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार। अहिले देश कुन अवस्थामा छ त? एकातर्फ हेर्ने हो भने देश कसरी अगाडि बढ्दैछ त भन्ने कुराले नेपाली जनताको मनमा अन्यलता मचाइरहेको छ। अब पूर्व पश्चिम राजमार्गको नामाकरण गरेर महेन्द्र राजमार्ग बनाउने भन्ने हल्ला पनि सामाजिक सञ्जाल तरङ्गित नै भएको छ। यो विषयमा समीक्षा गर्नको लागि साथसाथै अरू भू राजनीतिक विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्छ प्रखर राजनीतिक विश्लेषक साथसाथै भू राजनीतिक विश्लेषक रामचन्द्र खड्काजी। रामचन्द्रजी, स्वागत गर्न चाहेँ।
जय राष्ट्रवाद हजुर, सम्पूर्णमा हार्दिक नमन, स्वागत
रामचन्द्रजी, अब पूर्व पश्चिम राजमार्गको नामाकरण गरेर फेरि महेन्द्र राजमार्ग हुने भन्ने हल्लाले सामाजिक सञ्जाल तरङ्गित बनाएको छ। अब भनेपछि बाटोमा हिँड्दा पनि राजाकै बाटोमा हिँड्ने जस्तो हुने भयो गणतन्त्र भएको देशमा।
धन्यवाद छ यो महत्त्वपूर्ण, अनि धन्यवाद छ हजुरलाई, महत्त्वपूर्ण प्रश्न हो। हजुरहरू अब जेनजी युगमा हुनुहुन्छ र पछिल्लो जेनेरेसनमा हुनुहुन्छ। समग्रमा हामी सम्पूर्ण महान नेपालीहरू जो जति यस भूभागमा छौँ, कैलाशको मानसरोवरदेखि गङ्गा बङ्गालको खाडीसम्म, पूर्वमा टिस्टा पश्चिममा काँगडा, यो चाहिँ नेपाल हो। यो चाहिँ सम्पूर्ण रूपमा लिच्छवीले एकीकरण गर्यो, फेरि बटवारा भयो, त्यसमा पुनः एकीकरण महाराज पृथ्वीनारायण शाहको अगुवाईमा नायबी बहादुर शाहले गर्नुभयो र त्यसको जगमा, त्यसैको जगमा यसको स्ट्रक्चर, स्तम्भहरू, राष्ट्र हुनुको स्तम्भहरू, भाषा, धर्म, सभ्यता, परम्परा, इतिहासको जगेर्ना, मुद्रा, राष्ट्र बैङ्क, शिक्षालय, विश्वविद्यालय, त्यो तयारी गर्ने क्रममा चाहिँ महाराज महेन्द्रको सम्पूर्ण ठुलो योगदान रह्यो। र पूर्व पश्चिम राजमार्ग चाहिँ उहाँले आफैले पिक साबेल चलाएर त्यो बेलाको पूर्वदेखि पश्चिमसम्म 1000 सम्भवतः 27 देखि 37 किलोमिटर हुनुपर्छ। यो राजमार्गमा कमसेकम 7 लाख नेपालीहरू एकैचोटि हाई हतियार, पिक, गल, साबेल, कोटा, कुटो, कोदालो लिएर यो सुरुवात गरेको राजमार्ग थियो र महाराज महेन्द्रको योगदान थियो। र यसलाई चाहिँ नि अहिलेको बालेन्द्र सरकारले, जसरी यो सरकारले त्यो पार्टीहरू, दलहरू जो 12 बुँदे सम्झौता मार्फत आएका थिए, कथित राजनीतिक दलहरू जो आजको फागुनको चुनावले समाप्त भए, यो समाप्त भए, यिनीहरूको समाप्त भयो, यसको नाम पनि छैन, यसको पार्टी पनि छैन, कुनै कुनै पार्टीले त संसदीय दलको नेता पनि चयन गर्न सकेका छैन, जस्तै नेपाली काङ्ग्रेस दलको नेता पनि चयन गर्न सकेका छैन।
समाप्तै भयो।
भनेपछि यिनीहरू त समाप्त भए। यिनीहरूले नामै मात्रै परिवर्तन गरेर कथित लोकतन्त्र गणतन्त्रको नाम दिएको थिए। यसैको जगमा आएको अहिलेको सरकार जुन जेन्जी आन्दोलन, यो आन्दोलन हेर्नुहोस् है, फेरि त्यो बढारियो, पुरानो 12 बुँदे स्टेटमेन्टमा आएका दल पनि बढारिए, उनीहरूको समग्र त्यो संसद पनि म्यासेकर जल्यो र देशको स्तम्भहरू, आधार स्तम्भहरू, सिंहदरबार प्रशासनिक भवनै जलेरको त्यसको योगदानबाट आएको यो सरकार, जहाँ राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास, यसको बचाउ महाअभियानको आन्दोलन छँदैछ, जस्तै दुर्गा प्रसाई, त्यसकै तपाईँको एउटा पक्षपोषण, राष्ट्रवादको चाहिँ पक्षधर जसले योगदान गरेको हो उसको पनि नाम रहनुपर्छ भनेर जुन सरकारले हल्ला मात्रै होइन, यो निर्णय नै भइसकेको छ, अब कार्यान्वयनमा जान्छ। यो महेन्द्र राजमार्गको कुरा छ। र जसले
भनेपछि होइन, भनेपछि अब बाटोमा राजा र महेन्द्र सँगै हिँड्ने हो, राजा र बालेन शाह सँगै हिँड्ने हो महेन्द्र राजमार्गमा अबको दिनहरूमा।
उठान महत्त्वपूर्ण कोणबाट उठाउनु भयो यो प्रश्न। यदि देश बनाउने नै हो भने विचारधारा, दृष्टिकोण र यसको एजेन्डा महेन्द्र पथै लिनुपर्छ। महेन्द्र पथ नै हो अहिलेको चरम सङ्कट हो। अहिलेको बिन्दु भनेको हामी 2017कै चरणमा हो। यो दुई तिहाई भनेको विश्वेश्वर प्रसाद कोइरालालाई दिएको घाँडो बराबर हो जनताले, जुन बिपीलाई दुई तिहाई दिएको थियो र त्यो दुई तिहाई बिपीलाई घाँडो भयो, उनले भूराजनीतिक सन्तुलन गर्न सक्नु भएन। त्यति बेला पनि ठ्याक्कै 2017मा पनि यही चरणमा थियो, विश्व शीतयुद्धबाट बाहिर आएको थियो, दोस्रो विश्वयुद्धपछिको बाहिर आएको थियो र त्यसमा जुन 1947मा भारत जस्ता देशहरू आजादी भएका थिए, हङकङ लगायतका होइन, मकाउ, यो कुराहरू यसरी बढिरहँदा नेपालको जुन बिपीको दुई तिहाईले हजुरलाई के गर्यो भन्नुहुन्छ भने त्यति बेलाको जियोनिस्ट इजरायललाई चाहिँ हामीले चाहिँ मान्यता दियो भनेका छौँ। हेर्नुहोस् है, इजरायललाई मान्यता दिइरहँदा त्यो त एउटा सभ्यता थियो, फिलिस्तिनीहरूको सभ्यता थियो। अहिले जसरी चाहिँ तपाईँको आसियान चाहिँ मुलुकमा जस्तो अहिले इन्डो वेस्टमा जुन मिडल इस्टमा जे भइरहेको छ त्यो त हामीले इजरायललाई मान्यता दिएबाट यो भएको छ। बिपीले त्यो भूराजनीतिक सन्तुलन कायम गर्न नसकेपछि उनी जानुभयो, पञ्चायत आयो। भनेपछि ठ्याक्कै अहिले बालेन्द्र सरकारको मोडेल 2017को मोडेलमा छ। मान्नुहोस् नमान्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, नेपाली समाजले बालेन्द्र सरकारले दीर्घकालीन रणनीतिक रूपमा नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य दिने हो र यसलाई पुनरुत्थान गर्ने हो, नेपाली जातिको मात्रै संरक्षण गर्ने हो, यसलाई चाहिँ विश्व मानचित्रमा अगाडि बढाउने हो, सुसज्जित गराएर सुसंस्कृत बनाएर अगाडि बढाउने हो भने 17 सालमै जानुपर्छ, महेन्द्रीय एजेन्डामै जानुपर्छ, महेन्द्रीय पथमै जानुपर्छ। चाहे तपाईँलाई महेन्द्रसँग किन नदाजौँ, महेन्द्रीय मार्गमै हिँडेपछि त महेन्द्रसँग दाज्न केही फरक परेन होइन। तर हाल त तपाईँलाई हेरिरहेका छन् नेपाली जनताले। जस्तो तपाईँले 12 क्लास 12 कक्षासम्म गुरुकुलीय शिक्षामा नैतिक शिक्षा, सामाजिक शिक्षा, भूगोलको शिक्षा, हाम्रो पढाउने सामरिक शिक्षा नेपालको बारेमा पढाउने कि नपढाउने, यो तपाईँले राख्न सक्नुहुन्छ कि हुन्न? यो महेन्द्रीय पथमा पर्छ, महेन्द्र विचारधारामा पर्छ। त्यो भनेपछि जसरी अहिले महेन्द्र महाराज धीराज सरकारको चाहिँ जसरी अहिले विस्तृतमा पहिला केही हप्ता केही दिनदेखि सरकारमै आयो कि कति दिन भएको छ र महेन्द्र मोडलमा जस्तै कथित माओवादीहरूले पनि भने यहाँ केही पुरा पूर्व मन्त्रीहरू, पर्यटन मन्त्रीहरूले पनि भने कि तपाईँ के हो यो लोकतन्त्र, गणतन्त्र, राजमार्ग केबाट फेरि महेन्द्रीय पथमा फर्केको हो? र रवि लामिछानेको कुरा उठ्यो, जसरी यो खेल झिक्ने यो।
होइन भनेपछि होइन रामचन्द्रजी, भनेपछि तपाईँहरू एकदम खुसी हुनुहुन्छ होइन त? हिजोको दिनमा महेन्द्र पथमा हिँड्नुपर्छ भन्दै गर्दा अब बालेनले स्वयं आफै महेन्द्र पथ बनाइदिए र त्यसमा अब के राजाको हात समातेर बालेनले अगाडि बढाउने हो, के लाग्छ?
अब हामीले चाहिँ सर्वपक्षीय सम्मेलन गरेर महाराजधिराज ज्ञानेन्द्र सरकारको त फेरि पनि अहिले नयाँ नयाँ वर्षको उपलक्ष्यमा वक्तव्य आइसक्यो।
आयो पक्कै पनि।
हामीले पहिला भनेको चाहिँ द्वन्द्वका आयामहरू, विभिन्न प्रकारका द्वन्द्वमा जाने हो कि सबैको माग पुरा नहुने हो कि जेनजीको माग पुरा नहुने हो कि, सर्वपक्षीय सम्मेलनको कुरा थियो। अब भन्न त भन्लान् मान्छेले चुनावभन्दा अगाडि नेपालको राजा अथवा पूर्व राजा, हजुर हाम्रो नेपाली समाजको भाषामा उहाँ चुनाव चाहिँ एउटा सम्मेलनपछि मात्रै जानुहोस्, निर्वाचनको मितिलाई अलि पर सार्नुहोस् भन्ने पक्षमा थियो राजा। म त बर्खिलाफमा थिएँ, इन्डियन मिडियाले पनि उठाए नि, उठाएछ नि त।
उठायो उठायो उठायो।
अहिले राजा किन यो सरकारको पक्षमा आए भन्ने कुरा छ नि। जहाँसम्म एउटा चाहिँ अहिलेको युवा नेतृत्व जो पढालेखाको प्रवेश भएको छ राजनीतिमा, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ र हार्दिकताको रूपमा लिएको छौँ भन्नुभएको छ महाराजधिराज सरकारले। त हामी खुसी कहाँनिर भएको भने हामीले त भनेको थियौँ, पुराना राजनीतिक दलहरू जसले यो व्यवस्था ल्याए, परिवर्तन गरेर भनेर के भनेर ल्याए कथित नाममा 12 बुँदे समझदारी मार्फत। तर अहिले उहाँहरूको त यो संविधान अन्तर्गत भएको, यो मौजुदा व्यवस्था अनुसार भएको निर्वाचनले त परिणाम दिइसक्यो। उहाँहरू त नेपाली जनताले त साइड लगाइदिइसक्नुभयो। भनेपछि अहिलेको सरकारले नेपालमा नेपालीले के चाहिरहेको छ त? सबभन्दा बढी त नेपालीले आफ्नो देशमा भएका दुर्गतिहरू, नेपाललाई आजसम्म कसले बदनाम गरायो आर्थिक रूपमा, राजनैतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा। हेर्नुहोस् है, धार्मिक विचलन, सांस्कृतिक विचलन, आर्थिक विचलन, राष्ट्र किन यसरी कमजोर भएर दरिद्र भएर 37 खरब ऋणमा पुगिसक्यो त आज, होइन? त्यो सबै चिजलाई चाहिँ सरकारले अब यसबाट उन्मुक्ति दिएर पुनरुत्थान गर्नु छ भने चाहिँ अब सरकारले एजेन्डा वाइज महेन्द्र पथ मैले भने अघि नै 17कै मोडेलमा जानुपर्छ। र अहिले हामी खुसी मात्रै भएका छैनौँ, यो सरकारसँग प्रष्ट 2/3 छ हर्क साङपाङको पार्टी जोडेपछि, र उहाँहरूलाई बाधा व्यवधान के हो, यो संविधानलाई संवैधानिक रूपमै करेक्सन गर्नलाई, संवैधानिक रूपमै त्यसको हल गर्नलाई अथवा संशोधनहरू गर्नलाई समस्या छ भने तत्काल स्थानीय चुनावमा पनि जानुहोस् भनेको छौँ हामीले। ए जेठमै चुनाव गराइहाल्नुहोस्, जेठमा वातानुकूल हुन्छ, माथि पनि तल पनि सबैतिर, त्यो भावनाले ठोकिहाल्नुहोस्। एक वर्ष अगाडि व्यवधानहरू छन् भने पनि गर्नुहोस् र तपाईँ प्रदेशमा पनि कब्जा गरेर प्रदेशलाई पनि प्रदेश सभामा 2/3 साथ छलफल गरेर त्यो प्रदेश सभालाई पनि खारेजी गर्ने हो कि
भनेपछि प्रदेशलाई पनि घन्टीमय बनाउने, स्थानीय तहलाई पनि घन्टीमय बनाउने, देशै घन्टीमय बनाउने।
बनाउने, त्यसपछि अनि आफू अनुकूल, नेपाल राष्ट्र अनुकूल, नेपाली जनताको भलाइ हुने व्यवस्था खडा गर्ने।
तपाईँ पनि घन्टीवादी हो भनेपछि।
हामी घन्टीवादी होइन कि हामीले त भोट पनि गरेनौँ, हजुरलाई के भन्ने, र हामीले उहाँहरूको जुन कामहरू आउँछ त्यसको चाहिँ प्रोग्रेस भनौँ, त्यसको चाहिँ अब त्यसको सम्पादन हुन्छ नि त, कार्य सम्पादन मूल्याङ्कन, त्यसको गुण र दोषको आधारमा हामी विरोध र समर्थन गर्छौँ भनेका हौँ। र अहिले जुन बालेन्द्र सरकारले ल्याउनु भएको छ, पूर्व पश्चिम राजमार्गमा महाराज महेन्द्रको ठुलो योगदान छ, त्यति मात्रै छैन। यो देशको मैले अघि भने मुद्रा थिएन, हेर्नुहोस् भारतीय मुद्रा चल्छ, भाषा भारतीय चल्छ, नेपाली भाषा चाहिँ तपाईँको क्षयीकरण भएर गइसकेको छ। भाषा साहित्य नेपाली पढाइँदैन, भारतीय पाठ्यक्रम झिकाएर पढाइन्छ राणा शासनकालमा, होइन, 7 सालको परिवर्तन सँगसँगै। भनेपछि हाम्रो राष्ट्र बैङ्क छैन, वित्तीय मुद्राहरू छैन। यो सबै चिज त सबै स्ट्रक्चर त महाराज महेन्द्रको योगदानमा भयो नि। शीतयुद्धपछि, विश्वयुद्धपछि भड्केको विश्वमा चाइना, अमेरिका, भारत, विश्वभरिका रसिया, सबै बेलायत, सबै साथीलाई ल्याएर, स्विसलाई समेत ल्याएर जिरीको बाटो खनाएको हो नि त, स्विजरल्यान्डको सरकारलाई समेत। त्यो भएकोले यस्तो योगदान गर्ने महाराज महेन्द्र महाराज सरकारको योगदानको कदर किन नगर्ने? जस्तै अहिले उहाँहरूले मध्य पहाडी लोकमार्ग त, राजमार्ग त त्यो तराईतिर ब्लकेट भयो, मधेस आन्दोलन भयो, सारा ठप्प भयो, ढल्के बर र हेटौँडा बाहेक सबै बन्द भयो तराईमा। त त्यहाँनिरबाट हिँड्नै सकिएन भनेपछि मध्य पहाडी लोकमार्ग बनिएको छ। त्यसमा उहाँहरूले अब त्यसको प्रचण्डलाई ओनरसिप दिनुहुन्छ, उहाँहरूले प्रचण्डले गरे भन्नुहुन्छ। त्यसै गरी अब पुष्पलालको नाम राख्नु भएको छ, पुष्पलालले त व्यक्तिगत एजेन्डा त बनाउनु भएको छैन, त्यो पनि ठिकै छ, नेपालकै राजनेताहरू हुन्, उहाँहरूको पनि योगदानलाई हामीले स्वीकारिरहेछौँ। बीपी जेलबाट आउँदाखेरि हिँडाएको बाटो हो, जापानिजहरूले सर्वे गरेर साँगुरो बनाइदियो त्यो बाटो छ जुन हजुरले हामीले जाने बीपी राजमार्ग, सिन्धुली बर्दिवास खण्ड, त्यो सबभन्दा साँगुरो बाटो, हेर्नुहोस् त टर्निङै टर्निङ, तैपनि त्यसलाई बीपी राजमार्ग भन्नुभएको छ। यहाँ चाहिँ नि अब यो भण्डारीहरूको, मदन भण्डारीको नाममा, पुष्पलालहरूको नाममा यो विभिन्न अस्पतालहरू पनि छन् होइन, तर उहाँहरूको योगदानको नाममा उहाँहरूको समकालीन इतिहासमा हामीले स्वीकारिरहेछौँ त। तर उहाँहरूको योगदान चाहिँ कति थियो त? बीपी प्रतिष्ठानमा बीपीको योगदान थियो कि थिएन? मनमोहन मेमोरियलमा मनमोहनको योगदान थियो कि थिएन? मदन भण्डारी कलेजमा मदन भण्डारीको योगदान थियो कि थिएन? उहाँ त भाषणकै क्रममा खोलामा हालिदिइसके यहाँका जियोनिस्टहरूले। त्यो भावनाले तैपनि त हामीले स्वीकारेका छौँ। तर प्रत्यक्ष संलग्न भएर आफै कुटो कोदालो गन्ती साबेल हानेर महाराज महेन्द्रले चाहिँ काम गरेर सम्पन्न गरेको बाटोलाई उहाँको योगदानको किन कदर नगर्ने? यसलाई हामीले कम्तीमा 10 मिनट किन खर्च नगर्ने? यस कारणले जनतालाई सुसूचित गरेको यो बालेन्द्र सरकारलाई हामी जय जयकार गर्दछौँ। यो राष्ट्रको तपाईँको चाहिँ नि अब रेड बुकमा आउनुपर्छ र संविधानमा दस्तावेजीकरण हुनुपर्छ र त्यो महेन्द्र पथ नै हो, त्यो पथमै समातेर हामी अगाडि बढ्नुपर्छ। यसलाई क्लियर गरौँ। र अर्को कुरा साथीहरूको असन्तुष्टि छ विभिन्न चरणबाट, कोही साथीहरू त अब शपथ ग्रहणकै क्रममा माननीयज्यू चाहिँ अब कुनै फल्स फ्ल्याग बेलायती झन्डै बोकेर जानुभयो, नाम किन लिने उहाँलाई, अब उहाँहरूले एलम्बर चाहिँ तपाईँको राजमार्ग बनाऊ भन्नु होला। त्यसरी भ्रान्ति फैलाउनु हुँदैन कि मान्छेको चाहिँ तपाईँको दिमाग फुट्नु हुँदैन। किन भन्दा हामी महाभारतकालीनमा जाने युग त छैन अहिले। महाभारतकालमा एलम्बरको योगदान छ बारबरिकको, होइन, हामीले भनेका छौँ। उहाँ आकाश भैरवको रूपमा हुनुहुन्छ अहिले पनि प्रकट। उहाँले त प्रत्यक्ष चाहिँ नि तपाईँको महाभारतको दृश्य अवलोकन गर्नुभएको छ, कृष्णसँग चाहिँ फाइट गर्नुभएको छ, कृष्णसँग सत्य र न्यायको जित भइरहँदा अब कली कसरी आउँछ, हामी त कमजोर, दुर्बल, निम्छरो, हारेकोहरूलाई समर्थन गर्ने, नेपालीको गोर्खालीको छुट्टै पहिचान भएको पनि छ होइन। त्यो कुरामा अब महाभारतकालीन खण्डमा जाने हो भने त अखण्ड भारतको कुरा पनि उठ्छ नि होइन, अखण्ड भारतको कुरा उठ्छ। त्यो हामीले त्यहाँ हामी जान सक्दैनौँ। त्यो साथीहरू पनि सन्तुष्ट भएर बस्नु होला। यसमा चाहिँ तपाईँहरूको नामकरण त्यो चाहिँ तपाईँले भ्रम छर्ने काम मात्रै हुन्छ। हामी स्वामी प्रपन्नाचार्यलाई मान्छौँ र हामी गुरु गोरखनाथलाई मान्छौँ, हामी गोरखनाथका अनुयायी हौँ, पशुपतिनाथका, स्वयम्भूनाथका मुक्तिनाथका अनुयायी हौँ।
होइन, तपाईँले यो प्रसङ्ग भर्खरै उठाउँदै गर्दा नि हर्क साम्पाङले उतापट्टि स्टाटस लेखिसक्नुभयो, महेन्द्र राजमार्ग किन बनाउने, यलम्बर राजमार्ग बनाऊ भने स्टाटस आइसक्यो उहाँहरूको।
हजुर, यही कुरो गरेको हामीले। त्यस्तो दिग्भ्रमित पार्ने मित्रहरू पनि उहाँहरूलाई धेरै नलियौँ, हामीले दोहोऱ्यायौँ, फेरि फल्स फ्ल्यागमा प्रयोग भइसक्नु भएको छ होइन। प्रयोग उपयोग दुरुपयोग हुन्छ, किनकि हाम्रो फेरि सेल्टर एउटै हो, सेन्टर र सेल्टर एउटै हो। एउटै सेन्टर र सेल्टरबाट परिचालित भएपछि धेरै विवाद रहेन। अहिलेलाई बालेन्द्र सरकारले जुन डिसिजन लिनुभएको छ, जुन निर्णय लिनुभएको छ, यसलाई 100% सहमत भएर सरकारलाई सहयोग गर्नु र सरकारको जय जयकार गर्नुमै उहाँको भलाइ हुन्छ। त्यो हामी अखण्ड भारतमा अहिले जान सक्दैनौँ, बारबरिक एलम्बरमा हामी जान सक्दैनौँ। उहाँहरूलाई हामी सम्मान गर्छौँ, किनकि उहाँहरूको योगदान छ, उहाँहरूले निर्माण गरेको सत्य त्रेता द्वापर कली जबसम्म पृथ्वी छ यो देशमा राजा हुनुहुन्छ, अहिले पनि राजै हुनुहुन्छ। यो देशमा राजाले देश छोड्नु भएको छैन। उहाँहरूले धोकाधडीपूर्ण ढङ्गले 5 बजे सहमतिलाई खण्डन मण्डन गरेर माओवादी जोडिएर 8 दल भएपछि दलीय सहमतिमा उहाँहरूले गणतन्त्र घोषणा गर्नुभएको छ। 84जना माओवादीका संसद आएपछि भनेका छौँ हामीले, र त्यो चाहिँ दलीय सहमतिमा भएको हो। र पहिलो संविधान सभा विघटन भइसकेपछि यो छलफल च्याप्टर म्याटर क्लोज भएको छ र अहिले राजा नागार्जुनमा हुनुहुन्छ। नेपाली जनतालाई जुन दिन आवश्यक पर्छ, आवश्यक परेको दिन बालेन्द्र सरकारलाई विश्व भू राजनीतिले चपेटा पारे भने गिजोले हो त गिजोलेकै छ अहिले हामीले भनेका छौँ। कठिन परिस्थितिमा, अन्तिम समयमा, कठिन घडीमा देशको पक्षमा, राष्ट्रको पक्षमा सत्यको निर्णय हुन्छ, यथार्थ निर्णय हुन्छ। यदि उहाँलाई आवश्यक पर्यो भूराजनीतिलाई नियन्त्रण नियमन गर्न सकिएन भने 17 सालकै मोडेलमा जान्छ, राजा पुनः स्थापित हुनुहुन्छ, उहाँसँग दुई तिहाई छ।
होइन, 1 2 3 ठ्याक्कै पहिले प्रश्नको जवाब दिनुहोस् हो या होइनमा, त्यसपछि बल्ल यसलाई विश्लेषण गरिदिनु होला है त। के तपाईँलाई लाग्छ बालेन शाहले भोलिको दिनमा राजा फर्काउँछन्, हो या होइन? लाग्छ कि लाग्दैन?
अन्तर्राष्ट्रिय भूराजनीतिक जटिलता हो,
होइन, हो या होइन? भोलिको दिनमा बालेन शाहले राजा फर्काउन सक्छन् कि सक्दैनन्?
कठिन घडीमा उहाँले,
ठ्याक्कै भनिदिनुहोस्, फर्काउन सक्छन् कि सक्दैनन्? रामचन्द्र, त्यसपछि बल्ल विश्लेषण गर्नु होला। के भोलिको दिनमा बालेन शाहले राजा फर्काउन सक्छन् कि सक्दैनन्?
हामी दोस्रो विश्वयुद्धमा विश्वविजेता हो, हामी संसार किनलक जितेको, हामीले चाहिँ नालापानी गढीमा त्यसमा हाम्रो योगदानको हिसाबमा अब तेस्रो विश्वयुद्धमा जान्छ भने बालेन्द्रले विश्व तेस्रो विश्वयुद्धमा प्रवेश गर्दैछ, बालेन्द्र शाहको विकल्प छैन, राजा पुनर्स्थापित गर्नुहुन्छ।
पहिला भनिदिनुहोस् न रामचन्द्रजी, त्यसपछि विश्लेषण गर्नुहोला। रामचन्द्रजी। पक्कै।
राष्ट्र रहन्न नत्र देश रहन्न, यो सङ्कट हो। हामी दोस्रो विश्वयुद्धसम्म विश्वविजेता हो, हामीले क्यापुचिन पादरी लखटेकै हो, हामीले किनलक लखटेकै हो, हामीले चाहिँ जनरल जिलेसी मारेकै हो।
अह। अह।
त्यो भावनाले योगदान हामीले देश युद्धबाट बनाएको हो, हामीले बेत्रावती सन्धि गरेकै हो, हामीले थापाथली सन्धि गरेकै हो, हामी च्याङकाई सेकसँग लडेकै हो, हामी दलाई लामाहरूसँग लडेकै हो, इस्ट इन्डियन कम्पनीसँग लडेकै हो। यो सङ्कट हो। सम्भवतः अहिले जेडी भान्सको आक्रामक शैली, अमेरिकन उपराष्ट्रपति जेडी भान्सको आक्रामक शैली, डोनाल्ड ट्रम्पको दुई कदम अगाडि दुई कदम पछाडि, मैले यसलाई अत्यन्तै असहज लिएको छु र मैले अन्न प्रसन्न गर्न सकेको छैन र मलाई सहज रूपमा खान रुचिरहेको छैन, मलाई अरुचि भइरहेछ विश्व व्यवस्थामा।
अह।
डोनाल्ड ट्रम्पको एकदम आक्रामक ढङ्गले दुई कदम अगाडि, जुन उनी अहिले चाहिँ ब्लकेडमा आएको थिए, जलडमरूको ब्लकेडमा, त्यहाँ चिनिया जहाज चाहिँ झन्डा हालेर 3 3 6 3 9वटा पास भइसके, उनको चाहिँ कमजोर भयो ब्लकेड, नाकाबन्दी कमजोर भयो, फेरि दुई कदम पछाडि हटेर हामी इस्लामाबाद जान्छु भन्दैछन्।
दुई कदम पछाडि। अह। अह।
डोनाल्ड ट्रम्प इस्लामाबाद जान्छु भन्दैछन्, महामहिम उपराष्ट्रपति जेडी भान्स, यो डोनाल्ड ट्रम्पलाई चाहिँ मैले चाहिँ महाअभियोग लगाएर अपदस्थ गरेर म आफै अमेरिकाको कार्यकारी भएर इरानसँग लड्छु, त कदम पछाडि हटा, युद्धमा त जेडी भान्स पो आए जस्तो लाग्छ।
अह। ए अह।
भनेपछि यदि हामी तेस्रो विश्वयुद्धमा प्रवेश गरेको हो भने नेपालमा बालेन्द्र शाहले श्रीमान महाराज ज्ञानेन्द्र सरकार स्थापित गर्नुको विकल्पै छैन र यसको कदम अगाडि बढ्यो।
नयाँ ट्विस्ट आयो होइन त युद्धमा भनेपछि। अह। अह।
जस्तै विक्रमसम्म 2016 सालमै नेपाली सेनालाई सबै हिमाली हिमवत खण्डहरू, हिमाली क्षेत्रहरू लगायत यहाँका अत्याधुनिक प्रज्वलनशील खनिजहरू जस्तै युरेनियम त सेनालाई जिम्मा लगाएको छ नि विक्रमसम्म 2016 सालमा महेन्द्रले।
अह।
भनेपछि भर्खरै जहाँसम्म सामाजिक सञ्जालमा व्यक्त भएका धारणा, केही दार्शनिकहरू, केही नेपालका समकालीन राजनीतिक घटनाक्रमहरूलाई विश्लेषण गर्ने विश्लेषकहरू, प्रोफेसरहरू, लेखकहरू, समाजसेवीहरूले भनिरहेको छन् कि नेपाली सेना अब युरेनियम उत्सर्जन गर्दै समुन्नत राष्ट्रको लागि अगाडि बढ्दैछ। त्यसमा चाहिँ अप्पर मनाङ मुस्ताङमा नेपाली सेना क्रियाशील छ, त्यसमा चाहिँ अमेरिकनहरू पनि संयुक्त रूपमा यो गत चुनाव 21 गते भयो, 22, 23, 24 गते महामहिम सम्माननीय निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूकै सरकारले सम्झौता गरेर अगाडि बढ्यो भन्ने बुझिन्छ। तर यहाँ सुन जस्तो तपाईँको युरेनियम लगायतका अत्याधुनिक प्रज्वलनशील तपाईँको खनिजहरू त दैलेखमा पनि छ, मकवानपुरमा पनि छ, चारैतिर छ भनिन्छ।
होइन, तपाईँ कस्तो होइन रामले, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ क्या? जस्तो अस्ति भर्खरै मात्र पनि निकोलस भूषालले आफै भने गौरीशङ्कर हिमालको पछाडि त हिराको पहाड छ अरे, तर ल्याएर मैले बेचिनँ, किन भन्दा भोलिको दिनमा कहाँबाट ल्याइस् भनेर प्रश्न गर्छ, त्यो भएर नबेचेको भनेर निकोलस भूषालले हिजोको दिनमा भन्दै थिए र आज तपाईँ पनि त्यस्तै कुरा गर्दै हुनुहुन्छ।
हो होइन, त्यो परब हो, त्यो परब हो, गौरीशङ्करसँगै छ, त्यहाँ त जानै पाइँदैन, दर्शन मात्रै गर्ने हो।
अह। अह। अह।
ओखलढुङ्गामै छ हिराको त, हिराको पत्थरै छ, पहाडै छ, ओखलढुङ्गामै छ, सेनाले संरक्षण गर्छ।
अह। ए अँ। ए अँ।
हामीसँग के छ के छैन।
अह।
हाललाई हामी युरेनियमको बहस उठ्यो बहस।
अह।
हाम्रो हाइड्रो इलेक्ट्रिसिटी विद्युत उत्पादन कति हजार मेगावाट हेर्नुहोस् है।
अह।
भनेपछि यो दुईवटा मात्रै प्रोजेक्ट अगाडि बढ्दैछ। यसले आर्थिक उत्पादन जिडिपी कुल ग्रास्त उत्पादन अगाडि बढ्छ। यो सबै परिस्थिति विभिन्न घटनाक्रमले यो अवस्था सिर्जना भएको हो र यो अवसर बालेन्द्र सरकारको काँधमा आएको, यो काँधमा आएको।
अह।
बुझ्नुहोस्, अब उहाँ त्यहीँ लगनमै अब आकाश भैरव उहाँले उठाइरहेको जुन अब एलम्बरकै नजिकमै जन्मी हुर्किकन यो देशको राजकीय सत्तामा आउनुभयो।
अह।
अब यसलाई हामीले आज जुन हिजोबाट उहाँहरूको क्रियाकलाप अगाडि बढ्दैछ यसलाई त हामीले गौरवमय रूपमा लिएको छौँ र यो तीव्र रूपमा जानुपर्छ भनेका छौँ। र उहाँहरूको जुन अहिले केही प्रोजेक्टहरू अध्ययनमै छ उहाँहरूको, जस्तो यो विभिन्न पहिला राजाले खोलेको र सञ्चालनमा रहेका उद्योगहरू, विभिन्न उद्योगहरू जस्तै कपडा उद्योगहरू, सिमेन्ट उद्योगहरू, उदयपुरका सिमेन्ट उद्योगहरू, अब यो पनि बहस भइरहेछ।
जुट मिलहरूको कुराहरू, हेटौडाको उद्योग।
जुट मिलहरूको कुरा यो बहस भइरहेछ, किनकि त्यो यो महेन्द्र महाराजधिराज सरकारकै योगदान थियो, उहाँकै जगमा थियो र महेन्द्र महाराजधिराजको योगदानको जगलाई कथित काङ्ग्रेस, एमाले, माओवादी, माले, मसाले, मण्डले मित्रराष्ट्रहरूसँग सहयोग लिएर, खास गरी खुल्ला रूपमा भारतीयहरूसँग सेल्टर लिएर, अमेरिकनहरूको समेत पैसा लिएर, अझ विक्रमसम्म 2015, 16, 17 सालमा त 4 लाख रुपियाँ डलर लिएको बिपीले भनेर उहाँको चाहिँ नि प्रदीप गिरीले लेख्नु भएको छ किताबमा। काङ्ग्रेसकै प्रदीप गिरीले बिपीले 2/3 ल्याउनलाई 4 लाख डलर लिएर चाहिँ तपाईँको चुनाव लडेको भनेर भनेपछि यो प्रकारले सहयोग लिएर महेन्द्रको योगदान, महेन्द्रको प्रगति विरुद्ध प्रयोग भएकाहरू र महेन्द्रले गरेका योगदानमा खालि नाम मात्रै परिवर्तन गरेर कथित राजमार्गलाई चाहिँ कथित लोकमार्गको नाम दिएर परिवर्तन हाँकेका थिए। त्यो हिसाबमा त यो गणतन्त्रलाई सङ्कट हो, अहिले सङ्कट हो। किन भन्दा यो चाहिँ नि तपाईँको उहाँहरूले खिल हाल्नु भएको छ काङ्ग्रेस, एमाले, माले, मसाले, मण्डलेको नाममा। त्यो खिल चाहिँ फेरि रवि लामिछाने त्यो पार्टीको अध्यक्षज्यूले चाहिँ यो खिल निकाल्ने वर्ष हो, यो त खिल निकाल्ने वर्ष हो, दुख्न सक्छ, सहन सक्ने क्षमता प्राप्त होस् भन्नुभएको छ होइन। अब समग्रमा यो खिल निकाल्ने नै हो भने नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएका यति ओम्नी वाइट बडी, विभिन्न बलात्कारजन्य घटनाक्रमहरू, अपराधजन्य घटनाक्रमहरू, हत्या हिंसाहरू, श्रृङ्खलाबद्ध सुनियोजित तपाईँको डकैतीहरू, बैंक तथा वित्तीय संस्थाहरूको ठगीहरू, यो सबै कारवाहीको क्रममा यो सरकार जाँदै गर्दा त्यसैबाट आउने पैसाले जिडिपी बनाएर त्यो राज्यको ढुकुटीमा ल्याएर सर्वस्व हरण गरेर तिनलाई चाहिँ नि त्यो पैसा परिचालन गरेर हामीले चाहिँ देश बनाउनुपर्छ। त्यसको लागि बालेन्द्र सरकारलाई योगदान गर्ने कुरा भयो। जस जसले महेन्द्र महाराजधिराजको योगदानलाई असफल पारेका थिए, बदनाम गरेका थिए, अब त्यही योगदानमै टेकेर जाने हो भने त मैले फेरि दोहोऱ्याउँछु, नैतिक शिक्षा, सामाजिक शिक्षा, भूगोल, हाम्रो भूगोल र हाम्रो इतिहास। हाम्रो इतिहास के थियो, हामी कस्ता थियौँ, कस कसको योगदानमा चाहिँ यो देश बन्या हो, इतिहास त हुनु पर्यो। त्यो संस्कृत के थियो हाम्रो, त्यसले चाहिँ कति जस्तो बेलायतमा संस्कृत पढाइ हुन्छ, जर्मनीमा सबभन्दा बढी संस्कृत पढाइ हुन्छ, विश्वविद्यालय सबभन्दा बढी त्यहाँ छ, ब्राजिलमै तपाईँको संस्कृत पढाइ हुन्छ। अन्त चाहिँ तपाईँको सबै विश्वविद्यालयमा अनिवार्य गरेर संस्कृत पढाउने, जबकि तपाईँको पश्चिमा सभ्यता बोक्नेहरूले अनि हाम्रो पूर्वीय सभ्यता र दर्शन जसबाट जसको जगमा हामी जीवित छौँ त्यो किन नपढाउने भनेपछि नैतिक, सामाजिक, संस्कृत र हाम्रो इतिहास चारवटा पाठ्यक्रमलाई अनिवार्य रूपमा अगाडि बढाउनु पर्यो बालेन्द्र सरकारले। अनि यो योगदानबाट अनि हामी अझै हर्षोल्लास प्रफुल्लित हुन्छौँ र हामीले पनि राष्ट्रवादीहरूले हजुरलाई सहयोग गर्छौँ। यहाँ त किन भन्दाखेरि अब अहिलेको प्रतिपक्ष भनेको त कुनै पार्टी पनि छैन। अब एजेन्डागत रूपमा चाहिँ राष्ट्र बलियो हुनु पर्यो, परम्परागत शक्तिलाई पनि एउटा स्पेस दिनु पर्यो। उहाँले पृथ्वी पथ भन्नुभएको छ र पृथ्वी पथमा के के दिव्य उपदेश, दिव्य वाणीहरू छन् र यो देश कसरी बन्छ भन्ने कुरा त्यसमै छ। त्यसकै जगमा हामी अगाडि बढ्ने कुरा हो। हेर्नुहोस्, यसलाई यसरी लिनु पर्यो। र अब हजुरले अहिले चाहिँ जुन हामीले भन्यौँ, हामीले चाहिँ नि सबै चिज चाहिँ अब व्याख्याकै चरणमा छौँ। हामी अहिले चाहिँ सरकारको जय जयकार गर्न आएको कहाँनिर हो भने जसरी जसको योगदान हो, जसले यो देशको सिर्जना गरे हो, जसले युनिफाइड गरे हो, नेपाली जनता र यहाँको राज संस्था मिलेर यसको पुनरीकरण गरे हो, उहाँको जगलाई धुलिसाफ मात्रै गरिएन, उहाँको श्रृङ्खलाबद्ध रूपमा चाहिँ तपाईँको एजेन्डागत रूपमै उहाँहरू प्रस्तुत भएर राष्ट्रको आधारका भारहरू, राष्ट्रको स्तम्भहरू, स्ट्रक्चरहरू जसरी उहाँहरूले नाम मात्रै परिवर्तन गरेर जसरी अब लोकमार्ग, राजमार्ग त्यसरी जानुभएको थियो, त्यसलाई बालेन्द्र सरकारले अहिले दिएको जुन अब यो चाहिँ उहाँले कार्यान्वयन नै गरिसकेका भनेको छ होइन, यसलाई हामी उहाँको पक्षमा समर्थनको लागि मात्रै उपस्थित भएको हो होइन। अब हाम्रो जुन हजुरको जुन छ एजेन्डा, अब अहिले विश्वव्यापी रूपमा विश्व नै सङ्कटमा छ। मैले भने नि हजुरलाई दोहोऱ्याएर, हामी कतै कथम कदाचित तेस्रो वारमा जाने त होइन। मैले जेडी भान्सको कुरा पनि जोडेँ हजुरलाई, डोनाल्ड ट्रम्प मैले फेरि दोहोऱ्याएर भने नि त्यसलाई, दुई कदम अगाडि दुई कदम पछाडि भन्दैछन् हामी सिज फायर, भन्दैछन् हामी ब्लकेड, जलडमरूमा चाहिँ हामी चाहिँ नाकाबन्दी असफल भयो, फेरि हामी इस्लामाबाद, यो दुई कदम पछाडि, यस पछाडि के त?
जेडी भान्सको भनाइमा त इरान तपाईँ पछाडि हट्नुहोस्, म एट्याक गर्छु। त्यो भएर असहज परिस्थितिमा चाइनाको जुन एग्रेसिभ छ, ताइवान युनिफाइड गरेर अगाडि बढ्ने, ताइवानलाई एक पुनरीकरण गरिहाल्ने र अगाडि बढ्दाखेरि जहाँसम्म चाहिँ अब वारको चरण हुन्छ भने अमेरिकनसँग सिधा सिधा, यदि तेस्रो विश्वयुद्धमै प्रवेश भयो भने हाम्रो के त, हामीसँग त केही पनि छैन। हाम्रो जग भनेको त पृथ्वीनारायण शाह हो, त्यही पृथ्वीनारायण शाहको जगमा टेक्न बाध्य बालेन बाध्यकारी हुन्छ। यसकारण राज संस्था पुनर्स्थापना हुन्छ, त्यो पनि 15 साल 17 सालको जगमा।
जस्तो भूराजनीतिकै कुरा गर्नु पर्दाखेरि अब अमेरिकाले बलुचिस्तान जस्तो देशमा पनि अब एक हिसाबमा भन्नुपर्दा मिसाइल प्रहार गर्ने भन्ने सामाजिक सञ्जालमा तरङ्ग मचिएको छ यो हल्लाले। के होला यो विषयमा तपाईँलाई थाहा छ?
अब यो विश्वयुद्धकै चरण हो हेर्नुहोस्, किन भन्दा पाकिस्तानभित्रको बलुचिस्तान हो, पाकिस्तानभित्रैको एउटा सहर हो जुन इन्डियनहरूले जुन अस्ति यो अपरेसन सिन्दुर भनेको थियो, त्यो अपरेसन सिन्दुर पनि उनीहरूको बलुचिस्तान फुटाउने नै थियो। बलुचिस्तानको क्रान्तिकारी भनिएको छ हेर्नुहोस् है, त्यो क्रान्तिकारी भनेको छ, त्यहाँ विद्रोही छ, त्यसलाई आरएसएस, आरएडब्ल्यू, MI6 र सिआइएले सहयोग गर्छ हेर्नुहोस् है। र त्यो बलुचिस्तानको विद्रोही ग्रुप छ, त्यसले त हामीलाई पनि शुभकामना दिएको छ होइन, अब यसलाई नढाँटिकन भन्नुपर्छ। हामीलाई त दलाई लामाको सरकारले 75 वर्ष पछाडि शुभकामना दिएको छ सरकार बनेपछि, र हामी सँगै छौँ भनेको छ। बलुचिस्तानको विद्रोही जसले छुट्टै पाकिस्तानबाट छुट्टै देश खडा गर्न चाहन्छ, त्यसले पनि हामीलाई बधाई दिएको छ। भनेपछि यो सङ्कटलाई चिर्नुपर्छ हामीले। बलुचिस्तान पाकिस्तानको अभिन्न मुटु हो, अङ्ग मात्रै होइन त्यो त, मुटु हो त्यो, भनौँ न लाइफ सर्कल हो। र त्यहाँनिर विद्रोहीहरू छन् र विभिन्न देशको मैले नाम लिइसकेँ अघि, 5-6वटा सुसुप्त अङ्गहरूले त्यसलाई सहयोग गरेर फुटाएर छुट्टै देश बनाउन चाहिरहेछन्। अब त्यहाँनिर यति धेरै लगानी छ चिनियाहरूको, 6 बिलियन्स डलर भनेको अर्ब होइन कि खरबमा, र त्यसमा हामीलाई पनि थियो 8 अरब डलर थियो हाम्रो केरुङ काठमाडौँ रेलवेमा। यो अब अहिलेसम्म मैले भनेको यो लोकतन्त्र गणतन्त्र के हो, कथित 12 बुँदे समझदारी आतङ्ककारी माओवादीले ल्याएको व्यवस्था, यो व्यवस्थामा उनले गरेको राम्रो काम भनेको BRI, one belt one road initiative हो। त्यो बिआरआई चाहिँ एकदम नेपालकै हितमा छ। त्यसमा 85% चिनियाले लगानी गर्छ, 15% त्यो देशकोले लगानी गर्ने हो। छैन भने पनि एक्जिम ब्याङ्कबाट सफ्ट लोन पाउँछ क्या हजुर, एकदमै 0%। र त्यो लोन चाहिँ पछि उहाँहरूले हामीले चाहिँ राम्रो त्यसको लोनको पनि एउटा चाहिँ फ्याक्टर हुन्छ, त्यसको डिसिप्लिन मेन्टेन गऱ्यौँ, त्यसको साधारण ब्याजै हुँदैन, साधारण ब्याज हो किस्ता हुन्छ, अपरेसन भएपछि भनेको छ। त्यो रेलवे सञ्चालन भएर अपरेसन भएपछि र कस्ट त्यसले आम्दानी गर्न थालेपछि चाहिँ हामीले सहज रूपमा त्यसमा लेखेको अनुसार पैसा तिर्दै गयौँ भने पहिलो दोस्रो तेस्रो किस्तामै तपाईँको चाहिँ ग्रान्टमा दिन सक्छौँ भन्ने हामीले एक्जिम ब्याङ्कबाट पैसा पाउँछौँ। त्यो ऋण दिने भनेको छ कि उसले, ऋण भनेको कस्तो भने 85% चाहिँ उसैले लगानी गर्छ। 135 किलोमिटर त उहाँले बनाइसक्नुभयो, तिब्बत आइसक्नुभयो सिगासे। अब हामीपट्टि 92 किलोमिटर छ, 100 किलोमिटर एराउन्ड त्यहाँ तिब्बतमा अलिकति त्यो केरुङभन्दा अगाडिको पत्थर लाइनमा छ, त्यो टनेलमा छ। भनेपछि हामीलाई दिएको 8 अर्ब डलर यिनीहरूले खान सकेन। त्यति बेला केपी ओली र प्रचण्डको सरकार थियो, सम्झौता चाहिँ गरे उनीहरूले। त्यो सम्झौता चाहिँ विक्रम सम्वत 2058 जेठ 3 गते प्रधानमन्त्री झुरुङजी चिनिया प्रधानमन्त्री आएपछि भएको थियो। गिरिजाबाबु स्वयं प्रधानमन्त्री थिए। त्यसको 16 दिन पछाडि राजा मारिनुभयो, चिनिया प्रधानमन्त्री आएको 16 दिनपछि। भनेपछि त्यो सम्झौता सडक चाहिँ त्यति बेला भएको, त्यही सडकको आधारमा रेलवे बन्यो त्यहाँ। त्यो रेलमा 8 अर्ब डलर आउँदा हामीले खान सकेनौँ, त्यो पैसा बलुचिस्तानै गयो। त्यो पनि बलुचिस्तानमा लगानी भएको छ। के केमा भएको छ? मेट्रोमा, हाइवेमा, पोर्टमा, जलबन्दरगाहमा। 3वटा जलबन्दरगाह छ त्यहाँ, विश्वव्यापी बन्दरगाह। त्यो 3वटा जलबन्दरगाहमा उहाँहरूले कति, मैले भने नि 6 बिलियन डलर चिनियाको लगानी छ। अनि त्यहीँ मिसाइल हान्यो डोनाल्ड ट्रम्पले भनेपछि पृथ्वी रहन्छ त? जसको लगानी छ चिनियाको मुटु त्यहाँ, अब त्यो मुटु पाकिस्तानीको हो, सबै लगानी चिनियाको छ, बुझ्नुभयो नि। विश्वभरिबाट आएको ग्रान्ट जसले बिआरआई खान सकेन, बिआरआईमा लगानी दिन सकेन। Silk road, one belt one road initiative भनेको चाहिँ 2200 वर्ष अगाडिको सिल्क रोड हो त्यो। त्यो चिनिया ताओ र कन्फ्युसियसले पृथ्वीभरि घुमेको बाटो हो त्यो। त्यति बेलाका तिनका पुर्खाले हिँडे, त्यो हो रेशमी मार्ग हो, त्यो पृथ्वी घुम्ने रेशमी मार्ग हो, त्यो उनका पुर्खाले बनाए, त्यसैलाई स्थापित गरेको मात्रै हो अहिलेको सन्ततिले।
ट्रेडको लागि बनेको बाटो होइन त? रेशमी मार्ग हो।
माओसे तुङहरूले एउटा डकुमेन्टेसन गरे रहेछ, हामीसँग पैसा हुँदा यो मार्ग बनाउनुपर्छ भनेर। पछि देङ सियाओपिङले पनि त्यसलाई चाहिँ सिग्नेचर गर्नुभयो। अहिलेको तपाईँको चाहिँ अब त सी जिनपिङले चाहिँ कार्यान्वयन गर्नुभयो। त्यस अन्तर्गतको सातौँ ढोका हो हाम्रो केरुङ काठमाडौँ। केरुङ काठमाडौँ चाहिँ बिआरआईको सातौँ ढोका हो। भनेपछि हाम्रो 8 अरब पनि त्यहीँ बलुचिस्तानमा छ।
त्यो पैसा हामी कहाँ त्यो अपरेसन हुँदैछ अहिले भइसक्यो। जलबन्दरगाहहरू त तपाईँको सञ्चालन भएर त्यो जल बन्दरगाहबाट मेट्रोदेखि लिएर रेलवेदेखि लिएर अर्को सुखा बन्दरगाह पनि निर्माण हुँदैछ बलुचिस्तानमा। भनेपछि भन्नुहुन्छ कि त्यो डोनाल्ड ट्रम्पले चाहिँ बलुचिस्तानमा मिसाइल हान्छ, त्यो त असम्भव कुरा हो। त्यस्तो भयो भने दुर्भाग्य एटमिक बमहरू चल्छन्, को कोसँग छन्, अणु बमहरू चल्छन् र पृथ्वीमा सम्भवतः 8 अरब मान्छे छ, आवश्यकै छैन कि 60% आवश्यक नपरे अघि। त्यो भावनाले त्यस्तो भयो भने पृथ्वी सङ्कटमा त्यो चाहिँ तेस्रो विश्वयुद्धमै जान्छ। बलुचिस्तानमा अमेरिकनहरूले हमला गर्नु भनेको 1000 पटक सोच्नुपर्छ।
चाइनासँग युद्ध गर्नु जस्तो चाइनालाई ललकारेको बलुचिस्तानमा अट्याक भयो भने अह
प्रत्यक्ष चाइनासँग मात्रै विश्वयुद्धमै जानु हो नि, चाइनाको मुटु भए भरको सम्पत्ति त्यहीँ लगानी गरिरहेछ, उसको लाइफ सर्कलै त्यहीँ हो।
अह
अहिले पनि तपाईँको जलडमरूबाट आएको सबै चाहिँ त्यही जलबन्दरगाहमा आइपुग्छ उसको।
यदि भोलि ललकारे भने चाइनालाई त्यहाँ बलुचिस्तानमा अट्याक गरेर मिसाइल छोडेर चाइनालाई ल आइज भनेर भन्यो भने के होला? विश्वयुद्ध?
इमिडिएटली त्यो त जान्छ नै। भगवान्ले पनि त्यही चाहेको हो।
अह
भगवान्ले पनि त्यो महाङ्काल गुरुदेव छैटौँ शताब्दीको हुनुहुन्छ हाम्रो।
अह
त्यो सत्य र न्याय त्यहाँ खोजबिन हुन्थ्यो हाम्रो। सत्य, तथ्य, न्याय, झुट त्यहीँ व्याख्या हुन्थ्यो। कोही झुट्टा बोल्ने त रगत छादेरै मर्थ्यो।
अह
अब अहिले त त्यो शक्ति क्षीण गराइएको छ। त्यस्तो हो भने जान्छ नै तेस्रो विश्वयुद्धमा, त्यसको त विकल्प नै छैन। र त्यो भयो भने मैले भने पृथ्वीमा यति मान्छे नै आवश्यक हो कि होइन। तर त्यसको पृष्ठभूमिमा जानुभन्दा पहिला जसरी हाम्रो देशको राजनीतिक घटनाक्रमहरू गयो, अगाडि बढ्यो र जुन ढङ्गले घेराबन्दी भएको छ र हामीले भनेका छौँ 450 किलो युरेनियमको लागि 21 डिभिजनमा बाँड्दै इरानले, अब 21वटा डिभिजनबाट इरान लडिरहेछ, अब कुन डिभिजनबाट कमान्डिङ गरेको छ त्यो अत्तोपत्तो छैन।
अह अह
अब 21 ब्रान्चबाट युद्ध लडिरहेछ, 21 डिभिजनमा त्यो 450 किलो युरेनियम गएको छ र त मरिहत्ते गरेर चाहिँ 10 खर्ब डलरभन्दा बढी क्षति पुर्यायो। ब्ल्याक हक डाउन भए, कति आर्मी मरे अमेरिकनका, देख्नुभयो। त्यो हालत भएर त सिज फायरमा आएको हो नि त। अब फेरि यसले जानी जानी त्यो घटना घटाउँछ भने त मलाई त विश्वास छैन। यदि त्यस्तो हुन लागेकै भएर पनि बालेन्द्र सरकार महेन्द्र पथमा आएको नै हुनसक्छ, किनकि यो सरकारसँग जति चुनौती छ त्यति अवसर छ, जति अवसर छ त्यति चुनौती छ।
अह
यदि त्यो जेडी भान्स अमेरिकनहरूले त्यो दुर्घटना घटायो भने यहाँ बालेन्द्र शाहलाई राजा ज्ञानेन्द्रलाई पुनः स्थापित गर्नुको विकल्पै छैन।
अह
हामी त दोस्रो विश्वयुद्धको विश्वविजेता हो नि त, हामीले त दोस्रो विश्वयुद्धको गोर्खाली हो नि त।
अह
त हामी तेस्रोमा गयो भने त हामीसँग के छ त? के हामी ऊ दुर्गा प्रसाईले भने जस्तो हातले समाउने हो, हातैले क्याच गर्ने हो?
हातले अह अह अह
हामीसित केही पनि छैन नि त। त्यो दुर्भाग्य हुन्छ, त्यस्तो नहोस्, त्यसको परिकल्पना नगरौँ। तर पनि इरानको सभ्यता रहन्न 9000 वर्ष पुरानो हो हजुर। जस्तो हामी कृष्ण चरित्र कति 5800 वर्ष भयो, गुरु चाणक्य कति भयो 2200-2400 वर्ष भयो।
अह
जस्तो नन्द वंशको समाप्तिपछि मौर्य वंश आयो, यो गुरु चाणक्यले ल्याउनु भएको छ, अशोक सम्राटबाट त त्यो पनि समाप्ति भएको छ। र त्यस पछाडि बुद्धको कुरा गर्नुहुन्छ 2700 वर्ष भयो। उहाँहरू 9000 वर्षदेखिको सभ्यता हो फारसी सभ्यता। त्यो जुन हाम्रो यो जुन सिन्ध सभ्यता छ अहिले पाकिस्तानमा परेको सिन्ध सभ्यता, हाम्रै यही तन्त्र विद्या परम्परा अन्तर्गतकै उहाँहरू पनि पञ्चतत्त्वलाई पुज्ने सियाहरू हो।
अह अह अह
15% मात्रै हुनुहुन्छ उहाँ, जम्मा पृथ्वीमा 15% हुनुहुन्छ सिया। सुन्नी छ अरू 85% मुसलमानमा, सुन्नी लगायत अरू छन्। र त्यसले अस्तित्वको लडाइँ लडिरहेको छ। त्यहाँ भगवान् शिवजीले साथ दिइरहनु भएको छ। भनेपछि हामीले त अब अहिले इरानकै अस्तित्व रहँदैन रहेन भन्छ भने त अब पृथ्वीकै अस्तित्व पनि छ कि छैन?
जस्तो राम्रो चाहिँ हामी संवादको लगभग अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, भोलिको दिनमा नेपालमा विदेशबाट जहाजहरू आउने, हवाई एरोप्लेनहरू आउने भन्ने हल्ला चलिरहेको छ नि, यो विषयमा के छ तपाईँको टिप्पणी?
अब यो त तपाईँको जस्तो तपाईँको लर्ड,
भैरवा, पोखरा, लर्ड एसक्रफ्ट, अह अह त्यो कुरा निकाल्नु भयो, अह अह
त्यो त जेफ्री एपिस्टाइनको योजनाकार पनि हो नि। त्यो मान्छे त कुख्यात धनाढ्य अपराधी हो नि त।
अह
त्यसको कारणबाट पृथ्वीमा कति श्रृङ्खलाबद्ध हत्याहरू भए, बलात्कारहरू भए, पोखरामै ल्यान्डिङ भएको।
अह नेपालमा पनि आएको थियो अस्ति उनी। अह
भनेपछि अब बालेन्द्र सरकारले यो चिनियाहरूको लगानीमा भएको यो विमानस्थल भैरवा र पोखरा सञ्चालनमा आउँछ, यो अपरेसनमा आउँछ, लेखेर राख्नुहोस्।
आउँछ, पक्कै पनि आउँछ।
अब यो सञ्चालनमा आउँछ, किनकि भारतीय त केही होइन, भारतीयले बाटो दिएको छैन हामीलाई, होइन?
अह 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 अह
भारतीयको आफ्नै हैसियत हेर्नुहोस् न, पाकिस्तान गरिब दरिद्र भोको भनेको होइन। अपरेसन सिन्दुर के गर्यो? 6वटा राफेल, 6भन्दा बढी त राफेल राडारै झरेको छ रसियन, बुझ्नु भएन तपाईँको? त्यो स्थितिले हेर्दा भारत त अहिले त काहीँ मिडिएटरमै छैन नि, कुनै भूमिकामै छैन।
छैन। अह
त्यसले हामीलाई राजमार्ग दिएको छैन, माथिको स्काई राजमार्ग, आकाशे मार्ग दिएको छैन। एक कल फोन बालेन्द्रले गरेपछि तेरो देशमै आउँदैन भन्दै पनि पुग्छ। अहिले भ्रमणको लागि निम्तो गरिरहेछ, खोइ जान्छन् जाँदैन विश्वास लाग्दैन।
पुग्छ, जाँदैछ नि त बालेन शाह अब।
अन्तर्राष्ट्रिय भू राजनीतिले गर्दा यो राजनीतिक घटनाक्रम हेऱ्यो भने स्थगन हुन पनि सक्छ।
र उनीसँग एउटा छलफल गर्नु पर्ला। त्यो पनि अब हार्ड पावरमा जान सक्छ। उनको स्थिति हेर्दा पाकिस्तानले अहिले इरान र अमेरिकाको जुन चाहिँ मिडिएटर गर्यो, मध्यस्थता गर्यो उहाँले, त्यो हिसाबमा भारतीयको अहिले हैसियत छैन। उनीहरू बडा बडा कुरा गरेर हामीलाई माओवादी पालेर सिद्ध्याए, हाम्रो राजा पनि मारे, अहिले यो दुर्गतिमा परे उनीहरू, अझै कति जान्छन् थाहा छैन, उनको के हुने हो देशको हालत। त्यो विचारमा हाम्रो पोखरा र भैरवा विमानस्थल छ, हामीले अन्तर्राष्ट्रिय रुट पाउँछौँ। आकाशमा हाम्रा सिधै अन्तर्राष्ट्रिय विमानहरू भैरवामा पनि ओर्लाउनु अवतरण हुन्छ, पोखरा विमानस्थलमा पनि अवतरण हुन्छ। यो वातावरण सरकारले बनाउँदैछ, यसलाई हामीले खुसीको रूपमा नि लिनुपर्छ। तर त्यसमा भएका नीतिगत भ्रष्टाचारजन्य कसुर छन् भने भैरवा विमानस्थल र पोखरा विमानस्थलमा त्यस्तो नीतिगत रूपमै अरबौँ असुल उपर गरेको छन्, यिनीहरूले भ्रष्टाचार गरेको छन् भने त्यो कारवाही चाहिँ हुनुपर्छ। सरकारले जस्तै बाबुराम भट्टराईले भनेको छ बुढी गण्डकीमा अरब अरब खाछन्, 3 3 3 9 अरब खाछन् भनेको छन्। त्यो बाबुराम भट्टराई जीवित छन् नि, त्यो जीवित हुँदै यिनलाई अगाडि ल्याएर कठघरामा उभ्याएर यिनलाई साँची राखेर तिमीले बोले के हो, बुढी गण्डकीमा कति खाएको, पोखरा विमानस्थलमा कति खाएको, भैरवा विमानस्थलमा कति खाएको, त्यो कठघरामा त्यो भ्रष्टहरूलाई उभ्याएर त्यो पैसा असुल उपर गरेर फेरि विकास बजेटमा लानुपर्छ। अन्यथा फेरि बालेन सरकारलाई पनि जनताले प्रश्न उठाउँछ भन्दै हामी फेरि पनि भेट्ने बाचा गर्छौँ। जय राष्ट्रवाद।